हाम्रो प्रशासनिक कुराहरू अन्तर्गत भन्नुपर्दा यस शुद्दोधन गाउँपालिका वडा नम्बर 4 को सिमानाको रूपमा चाहिँ पूर्वमा वडा नम्बर 3 को दोकाना गाउँ, पश्चिममा वडा नम्बर 2 को गोपालपुर र वडा नम्बर 5 को खजुरिया र शीतलपाटी गाउँ तथा उत्तरतर्फ बुटवल उपमहानगरपालिका वडा नम्बर 19 रहेको छ भने दक्षिणतर्फ सियादी गाउँपालिकाको वडा नम्बर 6 रहेको छ। यस वडा अन्तर्गत रहेका सामुदायिक विद्यालयको बारेमा जानकारी गराउँदाखेरि फर्साटिकट मावि, ज्ञानज्योति आधारभूत विद्यालय तथा केवलपुर प्राथमिक विद्यालय रहेका छन् र संस्थागत विद्यालयतर्फ तिलोत्तमा मावि, Dream Bhiram School of Parsatikar, Siddhartha English boarding school र लिटिल फ्लावर अङ्ग्रेजी माध्यमिक विद्यालयहरू चाहिँ यस शुद्दोधन गाउँपालिकामा रहेका छन्, जसले शैक्षिक क्षेत्रमा चाहिँ राम्रो योगदान गरिरहेका छन्। र जनसङ्ख्या हाम्रो अहिले 2078 को तथ्याङ्क आइ नसकेको हुनाले 2068 अनुसार चाहिँ 2683 जना महिला र 3366 जना पुरुष गरी जम्मा 5049 जना चाहिँ हाम्रो यस वडाको स्थायी रूपमा बसोबास गर्ने जनसङ्ख्या रहेको छ। र यस वडा अन्तर्गत रहेका सहकारीहरू गणपति बहुउद्देश्य सहकारी संस्था लिमिटेड, बुद्ध सङ्गम दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, सम्मान बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चामुण्डा कृषि सहकारी संस्था, जीविका बहुउद्देश्यीय सहकारी संस्था, सेवाग्राही कृषि सहकारी संस्था र असल बचत तथा ऋण सहकारी संस्थाहरू यस वडामा रहेर सहकारीको क्षेत्रमा उल्लेख्य योगदानहरू पुर्याइरहेका छन्। र बैङ्कहरूमा कृषि विकास बैङ्क लिमिटेड सरकारी ब्याङ्कको रूपमा यसमा रहेको छ, जहाँबाट हाम्रो सरकारी आर्थिक कारोबार पनि चलिरहेको छ। त्यस्तै सिद्धार्थ ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, एनआइसी एसिया विकास ब्याङ्क, सिटिजन ब्याङ्क, गरिमा विकास ब्याङ्क, जसबाट हाम्रो सामाजिक सुरक्षा भत्ता चाहिँ कार्यक्रम चाहिँ यस्तोको वडा नम्बर 4 को सामाजिक सुरक्षा भत्ता वितरण हुँदै आइरहेको छ गरिमा विकास ब्याङ्क मार्फत। र साइन रेसुङ्गा ब्याङ्क चाहिँ लगायतका ब्याङ्कहरू चाहिँ यस क्षेत्रमा शुद्दोधन गाउँपालिका वडा नम्बर 4 मा रहेका छन्, जसले ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा योगदानहरू गरिरहेका छन्। र यस शुद्दोधन गाउँपालिका वडा नम्बर 4 मा बसोबास गर्ने मानिसहरू मुख्यतया व्यापार, कृषि, पशुपालन, जागिर, नोकरी लगायतका पेसाहरूमा रहेका छन्। र यस गाउँपालिका अन्तर्गत मुख्य रूपमा थारू जातिहरू हुनुहुन्छ, ब्राह्मण, क्षेत्री, मगर, विश्वकर्मा, सुनार लगायतका जात जातिहरूको चाहिँ यस क्षेत्रमा बसोबास रहेको छ। र अहिले यस शुद्दोधन गाउँपालिका वडा नम्बर 4 बाट सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेको यसको तथ्याङ्क अनुसार चाहिँ हाम्रो अहिले जम्मा 421 जनाहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुभएको छ, जसमा ज्येष्ठ नागरिकहरू 208 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक भत्ता जो 70 वर्षमाथिका हुनुहुन्छ, त्यसपछि ज्येष्ठ नागरिक दलित जो 60 वर्षमाथि हुनुहुन्छ उहाँहरू 15 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक एकल महिलाहरू चाहिँ 60 वर्षमाथिको एकल महिलाहरू 56 जना हुनुहुन्छ। विधवा महिलाहरू 89 जना, पूर्ण अपाङ्गता भत्ता प्राप्त गर्ने 10 जना, अति अशक्त अपाङ्गता अथवा ख वर्गको अपाङ्गता भएकाहरू 24 जना र दलित बालबालिका जो 5 वर्षभन्दा मुनिका दलित समुदायका बालबालिकाहरू हुनुहुन्छ, जसलाई नेपाल सरकारले भत्ता प्रदान गरिरहेको छ, उहाँहरू चाहिँ 19 जनाले चाहिँ यस वडा मार्फत भत्ता प्राप्त गरी जम्मा 421 जनाले चाहिँ भत्ता प्राप्त गर्दै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्दै आइरहनु भएको छ। यस वडा मार्फत चाहिँ हामीले विभिन्न सेवाहरू प्रदान गर्दै रहेका छौँ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रहेर नै हामीले स्थानीय सरकार सञ्चालन हुने हुनाले वडा मार्फत गरिने कामहरूमा हामीले नागरिकता सिफारिस, पञ्जीकरण, जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता कार्यहरू गर्दै आइरहेका छौँ। र त्यसको लागि हामीले छिटो छरितो रूपमा सकेसम्म सेवाग्राहीलाई सहज तरिकाले सेवा प्रदान गर्ने रहेका छौँ। र त्यसै क्रममा हामीले नागरिकतालाई पनि प्रिन्टिङ, टाइपिङ गरेर नै प्रिन्ट गरेर नागरिकता अनुसूची फारमहरू मार्फत सेवा प्रदान गरिरहेका छौँ। हाम्रो पञ्जीकरणको लागि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागदेखि नै अनलाइन सिस्टम लागू भई 2075 साल साउन 7 गतेदेखि निरन्तर रूपमा हाम्रो अनलाइन माध्यम मार्फत पञ्जीकरणको कामहरू हुँदै आइरहेको छ। निवेदन लेख्ने लगायतका कामहरू पनि हामी यो नयाँ वडामा 2077 साल कार्तिक 8 गते हामी यहाँ नयाँ वडामा हामी सर्यौँ। त्यसमार्फत यहाँबाट प्रदान गरिने सेवाहरू पनि हामीले निवेदन लेख्ने लगायतका कार्यहरू पनि कम्प्युटराइज माध्यम मार्फत गरिरहेका छौँ।
र यस वडामा सेवाग्राहीको सहजताको लागि हामी भरमजदुर प्रयत्न गरिरहेका छौँ र हाम्रो सम्पूर्ण कर्मचारी लगायत जनप्रतिनिधि टिमहरूले चाहिँ उहाँहरूलाई छिटो, छरितो, पारदर्शी र रूपमा सेवा प्रवाह गरिरहेका छौँ। अब यसमा पनि अझै थप केही सुधारहरू अब गर्नु पर्ला, अब त्यो छँदैछन्। त्यसको हामी समय अनुसार चाहिँ सेवामा परिमार्जन गर्दै अझै राम्रो परिष्कृत रूपमा सेवा प्रवाह गर्ने प्रतिबद्धता पनि गर्दछौँ। अब हामीले राष्ट्रिय परिचय पत्र वितरण गर्नको लागि तथ्याङ्क सङ्कलन गर्नको लागि हामी यहाँ 2078 साल माघ 28 गतेदेखि 78 फागुन 23 गतेसम्म चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन कार्य रह्यो, जस अन्तर्गत हाम्रो अपरेटरहरू जिल्ला प्रशासन विभागदेखि जिल्ला प्रशासन कार्यालय मार्फत नै यहाँ खटी आउनुभएको थियो। त्यसमार्फत कार्य गर्दाखेरि हामीले यहाँ 3900, लगभग 3900 जनालाई चाहिँ सेवा दियौँ राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन कार्यमा। त्यस दौरान हामीले यहाँ स्थायी रूपमा बसोबास गर्नेको त विवरण सङ्कलन गऱ्यौँ नै, त्यसबाहेक पनि अस्थायी जसको ठेगाना यहाँ स्थायी नभए तापनि यहाँ अस्थायी रूपमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई पनि सेवा प्रदान गऱ्यौँ। त्यसको दौरान अब समस्याहरू त भइहाल्छ, किन भन्दा छोटो समयमा धेरै मानिसहरूलाई सेवा प्रवाह गर्दाखेरि टाइम म्यानेजमेन्ट अब हुन्छ, जनशक्ति पनि हामीसँग कम नै थियो। त्यसमा भनौँ हामीले जनशक्ति र टाइमको तुलनामा राम्रै सेवा प्रवाह गऱ्यौँ जस्तो चाहिँ हामीलाई महसुस भएको छ। र त्यही पनि अब कुनै कुनै सेवाग्राहीहरूको कागजात नमिलेको, जस्तो नागरिकतामा स्टिकर नभएको, नागरिकतामा नम्बरहरूदेखि फोटोहरू स्पष्ट नभएको कारणले अब कसैले हामीले सेवा प्रवाह गर्न सकेनौँ, त्यो चाहिँ अर्को पाटो रह्यो। नत्र भने हामीले आएका सेवाग्राहीहरूलाई सेवा प्रवाह गऱ्यौँ। दैनिक यति नै भन्ने त हाम्रो सेवा प्रवाह छैन। अब कहिले काहीँ अब मानिसहरू एकैचोटि पनि आउनुहुन्छ, अब कहिले दिनमा पनि खासै नआएको समय पर्छ। टेन्टेटिभ एभरेज अब 30-40 जनालाई चाहिँ हामीले सेवा प्रवाह गर्छौँ एभरेजमा। समस्या त अब भन्दा पनि वडा कार्यालय चाहिँ एउटा हरेक सेवाग्राहीको लागि यो सुरुवाती बिन्दु भनौँ न, जुनसुकै सरकारी सबैभन्दा नजिकको सरकार पनि भयो वडा कार्यालय, र सेवा लिने सबैभन्दा नजिकको ठाउँ पनि भयो नागरिकको लागि। त्यसको आधारमा उहाँहरू अब नागरिकता चौकिल्लादेखि लिएर पञ्जीकरण लगायतका कार्यहरूको लागि आउनुहुन्छ र उहाँहरू समस्या त अब भइहाल्छ। कुनै अब हाम्रो मेलमिलाप समितिमा आउने समस्याहरू हुन्छन्, उहाँहरू कुनै छुटफुट विवाद लिएर आउनुहुन्छ, कसैको अब डकुमेन्टेसन बिग्रिएको हुनसक्छ, त्यसको लागि आउनुहुन्छ र उहाँहरू सेवा लिन समस्याभन्दा पनि बढी चाहिँ सेवा लिनलाई आउनुहुन्छ भन्नु पऱ्यो। अन्तिममा अब यस शुद्दोधन गाउँपालिका वडा नम्बर 4 को वडा सचिवको रूपमा पनि यस शुद्दोधन गाउँपालिकावासीहरूमा मैले अब मेन जिम्मेवारी वडा सचिवको एउटा स्थानीय पञ्जीका अधिकारी जसले घटना दर्ता गर्छ उहाँहरू भएको हुनाले पनि घटना दर्ता कार्यहरू चाहिँ समयमै गरौँ। अब जस्तो जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता घटनाहरू घटना घटेको 35 दिनभित्र गर्दाखेरि निःशुल्क हुने र त्यसले सहजता पनि प्रदान गर्ने भन्ने भएको हुनाले अब समयमै घटना दर्ता गर्न म शुद्दोधन गाउँपालिकावासीहरू, शुद्दोधन गाउँपालिका वडा नम्बर 4 वासीहरूमा अनुरोध गर्दछु। र यहाँ व्यवसाय गरिरहनु भएकोलाई समयमा व्यवसाय कर तिरी आफ्नो व्यवसायलाई चुस्त दुरुस्त राख्नुहुन र आवश्यकता पर्दाखेरि सहज रूपमा व्यवसाय सञ्चालन गर्नुहुन पनि समयमा कर तिरेर हुन एउटा अनुरोध गर्न चाहन्छु। र यस वडा कार्यालय मार्फत कुनै सेवा प्रवाहमा कमी कमजोरीहरू भएमा अब हजुरहरू नागरिकहरूले नै हामीलाई जानकारी गराइदिनु हुन पाएमा हामी त्यसलाई चाहिँ सुधार गर्ने प्रयास गर्नेछौँ भन्ने भन्न चाहन्छु।